How many people you have booked? 800. Oh, okay. I already have that book. Yeah, I got it. So you want to give credit card number so that, yeah, okay, no problem, ma'am. Hold on, give me a second, ma'am. Let me grab pen, okay? Hold on, hold on. म ओखलढुङ्गामा जन्मेँ र तराई सुनसरी तररा भन्ने एउटा सानो गाउँ छ, इटरीदेखि उत्तर धरानदेखि दक्षिण, त्यो गाउँमा पढेँ बढेँ, इटरीमा पढेँ। त्यस पछाडि अनि फेरि भविष्य खोज्दै खोज्दै काठमाडौँ पोखरा, हामी जसरी सारा नेपालीहरू चाहिँ राम्रोको लागि आर्थिक उन्नतिको लागि चाहिँ अवसरको खोजीमा हामी जसरी हिँड्छौँ त्यसरी म पनि हिँडेँ, मेरो परिवार पनि हिँड्यो। पोखराबाट चाहिँ एउटा व्यवसाय सुरु गऱ्यौँ, ट्राभल एजेन्सी गऱ्यौँ, राफ्टिङ कम्पनी गऱ्यौँ। गर्दै गर्दै अलिकति हिजोको पृष्ठभूमि र त्यो टुरिज्म लाइनमा आइसकेको पृष्ठभूमिको आवश्यकता फरक हुँदै गए। त्यो बेलामा माओवादी द्वन्द्व थियो र त्यो द्वन्द्वले यति धेरै ठुलो धराशायी भयो हाम्रो व्यवसाय कि अब हामी जे गरिरहेको थियौँ त्यो सर्भाइभ हुन सक्ने अवस्था भएन, हामी टिक्न सकेनौँ। 60-80 जनाका टुरिस्टहरू चाहिँ बसमा चाहिँ लिएर राफ्टिङ गर्न कालीगण्डकी गयो। बाटामा कि चाहिँ मुङलिङ बन्द हुन्थ्यो, कि चाहिँ पोखरा बन्द हुन्थ्यो, कि चाहिँ बागलुङ बन्द हुन्थ्यो। हामीले चाहिँ फर्काएर ल्याउनु पर्थ्यो, हाम्रो आधी खर्च भइसकेको हुन्थ्यो। यति दर्दनात्मक स्थिति थियो यो माओवादी द्वन्द्वले यति ठुलो धराशायी बनायो हाम्रो टुरिज्मलाई चाहिँ हामी बस्नै सकेनौँ। हामी व्यावसायिक हिसाबले अमेरिका आउने जाने गर्थ्यौँ। त्यो 3-4 पटकसम्म म अमेरिका आउने जाने गरिसकेको थिएँ। अब केही नलागिसकेपछि हाम्रो स्तरलाई स्थायी गर्न नसकेपछि हामी चाहिँ अमेरिकामा चाहिँ अब पलायन हुन बाध्य भयौँ। मलाई एउटा याद छ, सम्झना छ, म एउटा इन्डियन रेस्टुरेन्टमा काम गर्थेँ। बस बाई सपिङ के अरे भाँडा, जुठो भाँडा उठाउने, अर्काको पानी थप्ने, पानी मतलब कस्टमरलाई चाहिँ पानी हाल्ने काम र चाहिँ वेटर पनि होइन, बस बाई भन्छ त्यसलाई, बसिङ गर्ने, टेबल बसिङ गर्ने काम। र एउटा च्याट क्याफे भन्ने एउटा रेस्टुरेन्ट थियो जहाँ चाहिँ हामीले बिहानै गएर सफा गर्नु पर्थ्यो, अघिल्लो दिनको फोहोर उठाउनु पर्थ्यो र त्यहाँ टोयलेट सफा गर्नु पर्थ्यो, भुइँको मप गर्नु पर्थ्यो, बढार्नु पर्थ्यो, मप गर्नु पर्थ्यो, मप भनेको पुस्नु पर्थ्यो हामीले। र कहिलेकाहीँ म ठक्क चाहिँ त्यो मप यहाँनिर राखेर अडेस लागेर सम्झिन्थेँ, म हिजो नेपालमा त्यस्तो राम्रो व्यवसाय गर्थेँ, व्यवसायको मालिक थिएँ, त्यति राम्रो सुन्दर भविष्य मेरो अवस्था थियो, मेरो आफ्नो घर थियो, सुन्दर घर बनाएको थिएँ मैले, त्यस्तो राम्रो परिवार थियो, सामाजिक प्रतिष्ठा थियो, व्यापार थियो, बिजनेस थियो, परिवार थियो, आफन्त थिए, मैले चाहेको कुरा गर्न सक्थेँ। आज म फेरि यो पराईमा परदेशमा चाहिँ यसै अर्काको रेस्टुरेन्टमा चाहिँ मैले मप गर्नुपर्छ भनेर सम्झिँदा आँसु चुहिन्थ्यो। Thank you. Bye bye.
के थियो यो?
यो क्याटरिङ टु गो 120 जनाको क्याटरिङ चाहिँ एउटा कम्पनीको क्याटरिङ खानाको अर्डर।
ए, कस्तो चलिरहेको हुन्छ यो चाहिँ?
ठिक छ, अर्डरहरू आइरहेको हुन्छ, कम्पनीहरूले अर्डर गर्छन्। भन्नाले त्यसो गर्दै जाँदा तर के चाहिँ भइदियो भनेदेखि हामी मेरो व्यावसायिक पार्टनर ईश्वरजी जो अघि कुरा गर्नुभयो उहाँ, अर्को बलरामजी, हामी तिनजना मिलेर चाहिँ जुन रेस्टुरेन्टमा मैले काम गरेँ त्यो रेस्टुरेन्ट किन्न सक्यौँ हामीले। यो रेस्टुरेन्टमा मैले 10 वर्ष भयो काम गरेको र 4 वर्ष 4.5 वर्ष भयो होला हामीले यो रेस्टुरेन्ट किन्न सक्यौँ। यो साथीभाइहरूको सहयोग र मेरो आफ्नो परिश्रमको कारणले गर्दाखेरि यो सम्भव भयो। छोराछोरी छन्, छोराछोरीहरू हुर्कँदैछन् र छोराछोरीहरू दिनदिनै नेपाल बिर्सेन र अमेरिकाको यहाँको चाहिँ संस्कार संस्कृतिलाई चाहिँ आफ्नो सम्झेर अभ्यास गरिरहेको अवस्थामा हामी चाहन्छौँ हाम्रा छोराछोरीको नेपालप्रतिको नातो कहिले पनि नटुटोस् र हामीलाई जति माया लाग्छ त्यति नै माया छोराछोरीलाई पनि नेपाललाई लागोस् भन्ने हामी चाहन्छौँ। तर कस्तो अप्ठ्यारो हुने रहेछ भनेदेखि हामीले उनीहरूलाई अमेरिकामा ल्यायौँ, अब नेपाली जस्तो हौ भन्न पनि हामीलाई गाह्रो, किनभने हामीले उनीहरूलाई अर्को देशमा ल्याएका छौँ, अर्काको भाषा बोलाउन लगाएका छौँ, अर्काको खाना खुवाउन लगाएका छौँ र हामी चाहन्छौँ फेरि नेपाली जस्तो बनोस् भन्ने, त्यो व्यावहारिक पनि छैन। र सम्भवतः यो यदि यी यस्ता कुराहरूको अर्थ बुझ्ने सरोकार राख्ने सरोकारवालाले यी कुराहरूको महत्त्वलाई बचाइ नराख्ने हो भनेदेखि मलाई लाग्छ यो सबैभन्दा अन्तिम पुस्ता होला। हामी मरेपछि मलाई लाग्छ यो नेपाल र अमेरिकामा आएका नेपाली र नेपालका नेपालीहरूको बिचको सम्बन्धको ब्रिज हामी हौँ र हामी सकेपछि मलाई लाग्छ यो कम्प्लिटली सकिन्छ जस्तो लाग्छ, डर लागेको छ मलाई, यस्तो नहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो हुन नदिन के गर्ने त, के गरेर
हुन नदिन अब तपाईँले हामी हाम्रो तर्फबाट हामी हाम्रो जुन अवस्थामा छौँ त्यसको बावजुद पनि हामी लागि परेकै छौँ। आफ्नो विभिन्न जात जाति छौँ हामी, हाम्रा आफ्ना जात जातिका रीतिरिवाजहरू चाडपर्वहरू हामी मनाउँछौँ, यहाँनिर हाम्रो भाषा बोल्छौँ। कतिपय अहिले विभिन्न जस्तो कि राईहरू हुनुहुन्छ, तामाङहरू हुनुहुन्छ, न्याउरहरू हुनुहुन्छ, शेर्पाहरू हुनुहुन्छ, मगरहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो भाषा छ, त्यो भाषालाई उहाँले बचाउने कोसिस गर्नुभएको छ। परिवारमा छोराछोरीहरू पनि त्यो भाषा बोल्छन्, उहाँहरूले आफ्नो ड्रेस आफ्नो जातीय भाषा के अरे पहिरन लगाउनुहुन्छ, सधैँ त लगाउनुहुन्न, सम्भव पनि छैन, चाडबाडमा लगाउनुहुन्छ। त्यस कुराको निरन्तरता मेरो विचारमा भइरहेकै छ। हामी नेपाली भाषा कक्षाहरू सञ्चालन गरिरहेका छौँ, गर्ने प्रयत्नमा छौँ। हाम्रो आफ्नो तर्फबाट गर्ने भनेको त्यही नै हो, आफ्नो भाषा, संस्कृति, परम्परा, वेशभूषालाई बचाउने हामी रहन्जेलसम्म जो हामी गरिरहेकै छौँ। चरम अस्तव्यस्त, कुनै कुराहरू सिस्टममा नआइरहेको, सीमित मान्छेहरू जो शक्तिमा भएका मान्छेहरूले चाहिँ सबैभन्दा बढी मोज मस्ती र ब्रह्मलुट गरेको र असाध्यै थोरै सङ्ख्यामा छ त्यो सङ्ख्या, ब्रह्मलुट गर्ने सङ्ख्या, मस्ती गर्ने सङ्ख्या, अप्राकृतिक विकास हुने सङ्ख्या भनेको एकदमै थोरै छ र अधिकांश मान्छेहरू दुःखमा छन्, पीडामा छन् र उनीहरूलाई चाहिँ परिश्रम गरेर खान गाह्रो छ, देश छोड्न पाएदेखि हुन्थ्यो भन्ने परिस्थितिमा छन्। त्यहाँ कुनै पनि कुराको सुरक्षा छैन भनेर म यो यत्रो सात समुद्र परी भन्न त नमिल्ला, किनभनेदेखि त विदेशमा आफै भागेको छस्, तैँले हाम्रो बारेमा कसरी भन्न सक्छस्, हाम्रो यथार्थ कुरो तँलाई के थाहा पनि भन्न सकिएला। तर हामीले देखेको र हाम्रो आफ्नो पारिवारिक हिसाबले पनि सामाजिक हिसाबले पनि हामीले भोगेको चाहिँ यथार्थ चाहिँ तितो यथार्थ चाहिँ यो सत्य हो।